यो गोल्ड मेडल चाहिँ the Itahari international गेममा प्राप्त गरेको र अर्को चाहिँ यो सिल्भर मेडल चाहिँ धनकुटामा प्राप्त गरेको।
सबै गेम मैले नकआउट गरेको छु। नकआउट भनेको चाहिँ कस्तो हुन्छ भने गेमको स्कोर हुन्छ, तर गेमभित्र स्टार्ट भएपछि नै मैले एकै सर्टमा उसलाई चाहिँ खेल्दिनँ भन्ने बनाइदिएर चाहिँ मैले चाहिँ गेम ओभर गरेर चाहिँ जितेको छु।
रिङबाट आउट।
रिङबाट आउटै गरेर सबै विधामा चाहिँ मैले त्यसरी जितेको छु।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। आज हामी पूर्वी नेपालको दमकमा आइपुगेका छौँ। यहाँ निकै एउटा चर्चित भाइ भुइँकटर भन्ने यहाँहरूलाई थाहै छ, उहाँको घर पनि निर्माण भइरहेको छ। विशेष गरी भुइँकटर भाइको दिदी हुनुहुन्छ, उहाँ ताइक्वान्डोमा एकदमै राम्रो खेलाडी हुनुहुन्छ र उहाँ र उहाँको गुरुसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ उहाँको गुरु दीपक धिमाल र भुइँकटरको दिदी। आउनुहोस् दर्शकबिन, उहाँहरू दुवैजनालाई हार्दिक स्वागत गरौँ अनलाइन हरपलमा। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
बहिनीलाई पनि
धन्यवाद तपाईँलाई।
भुइँकटर निकै पछिल्लो चरणको चर्चित भाइ भनौँ होइन, निकै युट्युबहरूमा मिडियाहरूमा छाइरहनु भएको छ। तपाईँलाई आफ्नो भाइ यसरी चर्चामा आउँदाखेरि कस्तो लागिरहेछ?
मलाई धेरै राम्रो लागिरहेको छ।
अब निकै विपन्न परिवारको हुनुहुन्छ होइन, तर छोटो समयमै एउटा सुन्दर राम्रो घर यहाँका समाजसेवीहरू देश विदेशका दाताहरू मिलेर बनाइदिँदै हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म सम्पूर्णहरूलाई धन्यवाद भन्न चाहन्छु र देश विदेशमा रहनुहुने सबै सहयोगदाताहरूलाई पनि म एकमुष्ट गरेर धन्यवाद भन्न चाहन्छु।
हामीसँग गुरु दीपक पनि हुनुहुन्छ। कहिले उहाँ तपाईँको भनौँ न क्लास लिन तपाईँकोमा आउनुभयो?
मैले चाहिँ विगत 4 वर्षदेखि यही छेउछाउ म बिहान बिहान दौडाउँथेँ नानीहरूलाई, अनि उसको चाहिँ यहीँ छेउमै नजिक मामाला भएको कारणले पनि ऊ हेर्थिन् बाटोमा बसेर, र मलाई पनि एक खालको खेल क्षेत्रमा त्यसरी इच्छा जाग्नेहरूलाई चाहिँ बोलाएर पनि मैले चाहिँ प्रशिक्षण दिने गरेको छु। र हालसम्म दमकमा मैले 700 खेलाडीलाई निःशुल्कको रूपमा मैले ट्रेनिङ गरिरहेको छ। अघि पनि सचिवज्यूले भन्नुभएको थियो र बहिनीलाई पनि मैले बोलाइसकेपछि मैले उहाँलाई चाहिँ स्पेसल ट्रेनिङ 3 महिना गराइसकेपछि मैले टुर्नामेन्टमा लगेँ। टुर्नामेन्टमा लाँदाखेरि उहाँले चाहिँ राम्रो नतिजा ल्याउनु भयो र त्यसमा म धेरै खुसी मलाई लागेको छ। र भविष्यमा बहिनीले राम्रो ट्रेनिङ पायो भने अझ राम्रो गर्न सक्छन् भन्ने जस्तो पनि मलाई विश्वास छ।
बहिनी, तपाईँले दुईवटा मेडल हामीले देखिरहेका छौँ, एउटा सिल्भर मेडल छ, एउटा गोल्ड मेडल छ। कहाँ कहिले प्राप्त गर्नुभयो?
यो गोल्ड मेडल चाहिँ the Itahari international गेममा प्राप्त गरेको र अर्को चाहिँ यो सिल्भर मेडल चाहिँ धनकुटामा प्राप्त गरेको।
तपाईँले लाइफमा एकदमै सफल खेल प्रस्तुत गरेर गोल्ड मेडल प्राप्त गर्नुभयो नि, त्यो समय कति खुसी लाग्यो?
मलाई धेरै खुसी लाग्यो।
कसलाई सम्झिनु भयो त्यो क्षण?
त्यो क्षणमा मैले मेरो गुरुले मलाई ट्रेनिङ दिएको त्यो समयमा सम्झेँ। त्यो
तपाईँको यो सफलता छ, जुन सफलता प्राप्त गर्नुभएको छ होइन, यसको श्रेय कसलाई दिनुहुन्छ?
श्रेय म मेरो गुरुलाई नै दिन्छु।
विशेष गरी गुरुको राम्रो ट्रेनिङ प्राप्त गर्नुभयो, त्यो भएर त यहाँको क्षमता बढ्यो र सफलता प्राप्त गर्नुभयो होइन?
हजुर।
अहिले के गर्दै हुनुहुन्छ विशेष गरी?
अहिले त यतै घरमै बस्छु अनि अब घरबाट पनि जानु दिनुहुन्न ट्रेनिङ गर्नको लागि, अनि घरमै बस्छु त्यस्तै हो।
अध्ययन के छ यहाँको?
अध्ययन 10
10 क्लास पास गर्नुभयो कि पढ्दै हुनुहुन्छ?
पढ्दैछु।
पढ्दै हुनुहुन्छ। कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
इटाबाट।
अनि यहाँको घर पनि बन्दैछ, देख्नु भएको छ है?
हजुर, देख जहाँ गएको।
जानुभएको घर जानुभएको छ होइन? कहिले सर्ने कुरा छ?
यो लक्ष्मी पूजाको दिन सर्ने भन्ने कुरा छ, खोइ अब के हुन्छ।
अब काम धमाधम भइरहेछ, सक्यो भने चाहिँ लक्ष्मी पूजा अगावै घरमा गएर आनन्दले बस्ने यहाँको इच्छा पनि होला होइन?
हजुर।
मम्मी बाबा के गर्नुहुन्छ?
मम्मी बाबा त घरमै बस्छु, पहिले त बाबा पनि यस्तै खेतीपाती गर्नुहुन्थ्यो अरे, मम्मी पनि अहिले त गर्नुहुन्न।
प्रायः तपाईँ चाहिँ घरमा बस्नुहुन्न?
अह, मलाई त यहीँ सानैदेखि मामलामा ल्याउनु भएको अरे, त्यस्तो स्थिति देखेर।
घरको अलिकति नाजुक स्थिति भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मामालैमै हुर्कनु भयो है, बेला बेला चाहिँ जानुहुन्थ्यो होला।
हजुर। बेला बेला मात्रै।
गुरु, तपाईँको चेला है भनौँ होइन, एउटा नाजुक स्थितिबाट गुज्रिरहनु भएको छ, तर पछिल्लो चरणमा त उहाँको अब स्थितिहरू सुधारेर गइरहेको छ होइन, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। म त्यो विषयमा हाम्रो पूर्ण वाइबा सरलाई चाहिँ म भगवान्को रूप लिन्छु, किनकि उहाँले चाहिँ अशोक दर्जीको साथसाथै एउटा अशोक दर्जीको मिल्ने साथी भुइँकटरको पनि त्यसरी दिन रात नभनिकन आफ्नो कामलाई थाती राखेर पनि जुन सहयोग गर्नुभएको छ र उसको दिदीलाई समेत उसको प्रतिभा को जुन मूल्याङ्कन भएको थिएन, आज तपाईँहरू यति टाढाको मिडियालाई समेत एउटा अवसर गराइदिनु भयो, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी पूर्वी नेपालको एकजना राम्रो समाजसेवी पूर्ण वाइबा दाईकै कारण चाहिँ हाम्रो भुइँकटर भाइले एउटा सुन्दर घर प्राप्त गर्दैछ होइन, उहाँकै चाहिँ अथाह प्रयास मेहनतको कारण भन्नुहुन्छ।
हजुर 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 हो, एकदमै 100% म भन्छु। उहाँले खटिराख्नु भएको छ, मैले पनि देखेको छु र एकदम उहाँ चाहिँ मैले भनिहालेँ नि तपाईँलाई, म उहाँले चाहिँ एउटा भगवान्को उपनामै दिन चाहन्छु म उहाँलाई।
उहाँले पहिला चाहिँ अशोक दर्जीको घर यति राम्रो निर्माण गर्नलाई पहल गर्नुभयो होइन, त्यस पछाडि सँगसँगै भुइँकटर भाइको घर पनि निर्माण सम्पन्न हुन आँटिसकेको छ। अब उहाँ सर्दै हुनुहुन्छ चाँडै होइन, हामी सबैको उहाँलाई विशेष धन्यवाद होइन त।
एकदमै उहाँलाई चाहिँ मुरीमुरी धन्यवाद भन्न चाहन्छु म।
बहिनी, तपाईँको थुप्रै दर्शक श्रोताहरूले यतिखेर तपाईँलाई हेरिरहनु भएको छ होइन, पूर्वको एकजना चर्चित भाइ भुइँकटरको दिदी भनेर होइन, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामीलाई सहयोग गरिदिनु भएकोमा।
उहाँहरू सबैले सहयोग गर्नुभएको छ, विशेष गरी अन्तरात्मैबाट धन्यवाद भन्न चाहनुहुन्छ होइन।
हजुर।
भुइँकटर भाइ अहिले कहाँ हुनुहुन्छ?
अहिले त उर्लाबारीमा।
हुनुहुन्छ, पढ्दै हुनुहुन्छ?
हजुर, पढ्दै हुन्छ।
कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
बेथल।
बेथेल बोर्डिङ स्कुलमा है।
हजुर।
पहिला त्यहाँ अशोक दर्जी पनि त्यहीँ पढ्नु भयो होइन?
हजुर।
अशोक दर्जी र भुइँकटरको मित्रता पनि गाढा छ नि होइन र?
हजुर, गाह्रै छ।
तपाईँले देख्नु भएको थियो?
अह, पहिले त देखेको थिइनँ मैले त उसलाई त।
उनीहरू सँगसँगै हिँडेको देख्नु भएको थिएन?
अह, कहिले पनि देखेको थिइनँ।
तपाईँ घरमा मामालीबाट घर चाहिँ चाडबाडमा जानुहुन्थ्यो होला नि?
कोही के बेला जान्थेँ।
त्यो बेला जानुहुन्थ्यो। अनि आफ्नो घरको आर्थिक अवस्था देखेर यहाँलाई कस्तो लाग्थ्यो?
मलाई धेरै दुःख लाग्थ्यो।
म पनि पछि ठुलो भएर केही गर्छु जस्तो लाग्थ्यो कि लाग्थेन?
लाग्थ्यो।
अब मार्सल आर्ट्सबाट यहाँ निकै एउटा सक्षम खेलाडी बन्दै हुनुहुन्छ नि, के छ लक्ष्य भविष्यको?
लक्ष्य त अब त्यस्तै हामी जस्तै गरिबलाई सेवा गर्ने अनि सहयोग गर्ने त्यस्तै छ लक्ष्य।
एउटा पूर्ण वाइबा दाई जस्तै एउटा राम्रो समाजसेवी बन्ने यहाँको लक्ष्य है।
हजुर।
कतिसम्म पढ्ने विचार छ?
म त्यस्तै सकेसम्म अब आफ्नो स्थितिले भ्याएसम्म पढ्ने इच्छा छ।
कन्टिन्यू पढाइले चाहिँ दिने इच्छा छ होइन?
हजुर।
मार्सल आर्ट्सलाई पनि सँगसँगै लाने इच्छा छ भविष्यसम्म नै?
हजुर,
मार्सल आर्ट्समा अब इन्टरनेसनल खेल्ने चाहना छ कि छैन?
चाहना छ।
अझै खेल्ने चाहना छ होइन? त्यसको लागि अवसरको लागि के पहल गर्दै हुनुहुन्छ?
म अब अलिक हार्ड ट्रेनिङ गर्ने अनि गुरुहरूसँग केही ज्ञान सिक्ने, डिसिप्लिन बस्ने भनेर त्यही पहल गर्दैछु।
मार्सल आर्ट्सको खेलाडीलाई चाहिँ खानेकुराहरूमा चाहिँ कस्तो खालको डाइटहरू खानुपर्ने रहेछ?
यस्तै चना मटरहरू काँचो त्यस्तै खानुपर्छ।
मार्सल आर्ट्स खेल्दै गर्दा केही दुर्घटना भएको घटनाहरू छ यहाँको?
छैन।
केही भएको छैन अहिलेसम्म होइन?
सकुशल नै यो स्थितिसम्म आइपुग्नु भएको छ।
हजुर,
भनिन्छ नि मार्सल आर्ट्स खेल्दा चाहिँ कसैको हात भाँचिन्छ, कसैको खुट्टा भाँचिन्छ, औँलाहरू थुप्रै पटक भाँचिन्छ अरे, नाकहरू पनि भाँचिन्छ अरे भनिन्छ नि गुरु, यो कतिको सत्य हो?
यो सत्य हो। अब नेपालमा चाहिँ कस्तो हुन्छ भने तपाईँको बेसिकली एक्सर्साइज नगरिकन पावरफुली एक्सर्साइज गर्छ। हामीले चाहिँ बेसिकली एक्सर्साइज गर्नु धेरै जरुरी छ हामीलाई। तर नेपालीहरूको चाहिँ एउटा घमण्डी हुन्छ, त्यो इजी कुराहरू किन गर्ने भन्छ क्या। तर हामीले चाहिँ एउटा बाइकै स्टार्ट गर्दाखेरि तातिनुपर्छ र हाम्रो शरीर पनि त्यो इन्जिन जस्तै हो। हामीले चाहिँ हरेक पार्ट्सको चाहिँ पहिला बेसिकली गऱ्यौँ भने हामी 10 फुट माथिबाट बजारिए पनि त्यो भाँचिँदैन,
जे होस्, सबै कहिले नाक टुट्छ, कहिले हातहरू भाँचिन्छ, कहिले खुट्टाहरू भाँचिन्छ होइन, त्यसको बावजुद पनि स्ट्रङ नै हुन्छ, पछि चाहिँ जोडिन्छ,
जोडिन्छ, त्यो केही फरक पर्दैन, केही फरक पर्दैन, भाँचिन्छ भाँचिन्छ, करङ समेत भाँचिन्छ मान्छेको।
ढाडहरू नै भाँचिन्छ नि।
हजुर, खेल्नु सक्छ र पनि।
यहाँको जुन के के तपाईँले चाहिँ उपाधिहरू प्राप्त गर्नुभएको छ अहिलेसम्म?
मैले चाहिँ अब जति पनि गेम खेलेँ, मैले एउटै गेम पनि स्कोरमा मैले जितिनँ, सबै गेम मैले नकआउट गरेको छु। नकआउट भनेको चाहिँ कस्तो हुन्छ भने गेमको स्कोर हुन्छ, तर गेमभित्र स्टार्ट भएपछि नै मैले एकै सर्टमा उसलाई चाहिँ खेल्दिनँ भन्ने बनाइदिएर चाहिँ मैले चाहिँ गेम ओभर गरेर चाहिँ जितेको छु, रिङबाट आउटै गरेर सबै विधामा चाहिँ मैले त्यसरी जितेको छु।
रिङबाट आउट।
तर दुर्भाग्य नेपालमा चाहिँ एउटा म आर्थिक स्थिति कमजोर भएकोले गर्दा पनि म विदेश जाने एउटा बाध्य भएर पनि नेपालमा खेल्न पाइएन र खेल्दै जाँदा त्यस्तो अवसर दिएन भनौँ न। अब नेपालका गुरुहरूको नेपालको खेलको हालत हजुरहरूले त बुझिसक्नु भएको छ। अनि त्यो हिसाबले पनि त्यो इखले पनि मैले चाहिँ अब आउने खेलमा चासो दिने भाइ बहिनीहरूले चाहिँ त्यस्तो अवसर पाओस् भन्ने हिसाबले पनि मैले चाहिँ मेरो आफ्नो अंश काटेर पनि यसरी खेलकुदमा मैले चाहिँ लगानी गरिदिइराखेको छु।
यो समयमा हामीसँग लाखौँ दर्शक श्रोताहरूले यहाँहरूलाई हेरिरहनु भएको छ। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा उहाँहरू सबैलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म जसरी अहिले अशोक दर्जी भुइँकटरलाई एउटा मनकारी रूपले सहयोग गर्नुभएको छ, त्यसरी नै हामीले चाहिँ केही दिन पश्चात अब यो हल बनिसकेपछि हामीले चाहिँ एउटा अक्षय कोष खोल्दैछौँ। त्यो अक्षय कोष खोल्ने क्रममा चाहिँ भर्सक हामी सबै मिडियालाई बोलाएर प्रेस मिट गरेर चाहिँ एउटा खेलकुदमा लागेका एउटा गरिब एउटा खेलकुदमा इन्ट्रेस्टेड भएको हुनेको लागि चाहिँ अक्षय कोष खडा गर्दाखेरि चाहिँ हामीले 10 रुपियाँ दिनेको पनि 1 रुपियाँ दिनेको पनि हामीले चाहिँ यो हलको भित्तामा हामीले चाहिँ एउटा मार्बलको सहित नामाकरण राखिदिने हिसाबले हामीले चाहिँ सरसहयोग माग्छौँ र त्यतिखेर चाहिँ सरसहयोग गरिदिनुहुन्छ भन्ने आशासहित उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हस्, टाइम दिनुभयो यहाँहरू दुवैजनालाई अनलाइन हरपलको इन्टायर टिमले हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि त्यसै गरी र हजुरको मिडियालाई पनि म व्यक्तिगत र हाम्रो सिङ्गो सगरमाथा मल्टी मार्सल आर्ट सङ्घको तर्फबाट पनि धन्यवाद, मुरीमुरी धन्यवाद भन्न चाहन्छु। यति टाढोबाट आएर एउटा सगरमाथा मल्टी मार्सल आर्टलाई देश विदेशमा रहने नेपालीहरूको माझ चाहिँ तपाईँले यसरी खबर पुर्याइदिनु भनेको हाम्रो लागि चाहिँ एउटा ठुलो एउटा उपाधि जित्नु जस्तै जस्तो लाग्छ।
बहिनीको
म सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
एक्सन।
अहिले आँखामा आउला, नाकमा, अहिले आँखामा आउला, ए नाकमा।
देऊ एक दिइहाल न।
त्यो भुटे खाने त यहाँ देशमा छ नि त।
खेलमा लागेकोहरूलाई जितिन्छ। अब खेलमा लागेको कस्तो छ भने अब फिफ्थ डान र सिक्स डान भन्छ होइन, अनि तपाईँको अब विदेशसँग कनेक्टेड हुँदैन, अनि विदेशसँग कनेक्टेड नभएपछि उसले के प्रोग्रामै ल्याउन सक्दैन क्या यहाँ।
खेलमा लागेको चिन्छ, सुन्नु चिन्छ नि। कति केजीसम्म खेल्नु भएको तपाईँले?
अब मसँग चाहिँ डाइरेक्ट कनेक्टेड हुन्छ नि त उताबाट, अनि प्रोग्रामहरू म झार्न सक्छु, अनि उनीहरू
वाह।
डबल किकर हान्नु, हमर किकर होइन।
डबल किकर हान।
अब एउटा फोटोको लागि कि पुरा सिकाएको जस्तो क्या।
अब एकचोटि किसोलाई राखेर हानु।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।